Close Up presents The Voice of Nepal Season 6, powered by Coca-Cola, co-sponsored by Sunfeast Dark Fantasy, Sunplay Skin Aqua.
सङ्गीतको यो महायुद्धले नयाँ मोड लिँदैछ। विगतका एपिसोडहरूमा जस्तै आजका प्रस्तुतिहरूले पनि यो स्टेज मात्र होइन, कोचहरूको मन पनि तताउनेछन्, किनकि आज फेरि यहाँ सुर र भावनाको सङ्ग्राम हुनेछ। जित कसको हुनेछ त्यसको लागि तपाईँहरू हेर्दै हुनुहुन्छ Close Up presents The Voice of Nepal Season 6, powered by Coca-Cola and co-sponsored by Sunfeast Dark Fantasy and Sunplay Skin Aqua. सुरु गरौँ आजको पहिलो ब्याटल र आजको पहिलो ब्याटल रहेको छ टिम उदयको ब्याटल।
पिटु गहतराज पृथक आवाजकी धनी, विभिन्न बाधाहरू पार गर्दै आएकी उनको भविष्य उज्जवल देखेको छु।
भन्छन् सबै हातको रेखा यो फेरिँदैन रे, मेटिँदैन रे।
एकदम राम्रो गाउनुहुन्छ दाइले, तर एक्सपेक्ट चाहिँ गरेको थिएँ दाइ पढिसकेपछि चाहिँ अब ब्याटल अलिक गाह्रो छ कि जस्तो चाहिँ लागिरह्यो।
Sujan Khadka, Watch Your Turn, जस्तो नाम त्यस्तै पहिचान, हिमाल जस्तै अटल आवाज भएका एक अद्भुत प्रतिभा।
डर लाग्यो। राम्रो छ नि सिङ्गर, धेरै राम्रो छ। प्रभा पर्छ कि भन्ने चाहिँ गेस लागिरहेको थियो। अनि
दुईजनाको पेयरिङको गर्नुको कारण चाहिँ सिमिलर टोन, सिमिलर आवाज र गायकी पनि एउटै खालको र दुईजनै watch your turn, watch your turn, त्यसले गर्दाखेरि दुईजनाको लेभल मलाई चाहिँ एउटै जस्तो लागेर दुईजनालाई चाहिँ राम्रो पेयरिङ हुन्छ जस्तो लागेर चाहिँ मैले पेयर गर्न खोजेको।
स्वागत छ तपाईँहरूलाई दुईजनालाई, राम्रो पेयर जस्तो लाग्यो।
धन्यवाद।
ल तपाईँहरू गेस गर्नु सक्नुहुन्छ कुन चाहिँ गीत पर्यो तपाईँहरू दुईजनालाई डुएट सङ
त्यो त भन्न सकिनँ।
भन्नु सक्दैन, तपाईँहरूको मोबाइलमा अलरेडी आइसकेको छ, तर त्योभन्दा पहिला हाम्रो प्रदीप सरले एफ बजाउनुहोस् त।
मन छाडे
गुड।
सेलो फ्लेभरको दुईजनाको आवाजमा अलिकति छुट्टै केही नयाँ होस् भन्ने सोच राखेर चाहिँ यो मै छाडे मैचङलाई भन्ने गीत चाहिँ दुईजनालाई मैले दिएँ।
ल
मन छाडे मैच्याङलाई, ज्यान पनि छाडे त्यसलाई, अब त मलाई मन छैन गाउँ छोडेर जाने, अब त मलाई मन छैन गाउँ छोडेर जाने।
मैले सुनेको छैन।
सुनेको छैन? ल सिकाइदेऊ त अलिकति।
सेम हो। के भयो च्याङबालाई,
के भयो चेङबालाई
धेर जाँड, धेर जाँड है,
धेरै
धेर जाडा खाए
धेर जाँड।
धेरै जाड खाए जस्तो।
जस्तो, क्या बात।
सुजनलाई चाहिँ सजिलै जस्तो लाग्यो, सजिलै भएर सुने पनि। पिटुले चाहिँ गीतै सुनेको छुइनँ भन्यो, तर त्यहीँको त्यहीँ सुजनले अलिकति गुनगुनाउँदा पिटुले पनि मजाले पिकअप लियो भनौँ न।
है तपाईँहरूलाई अहिले यो गीत प्र्याक्टिस गर्नुहोस् राम्रोसँगले। अब हामी प्र्याक्टिस गर्नुपर्छ फुल ब्यान्डसँग, स्टेजमा हामी भेट्छौँ। सस्टेन याद गर्नु है। झन् पनि छोडे गाउ त। अब
मन अब त मलाई मन छैन गाउँ छोडेर जाने।
तिम्रो गाउँ
आपाले सोधेका
जस्तोलाई चाहिँ सस्टेन बसिरहेको छैन, जस्तो भयो सास पुगेन। ल हेरौँ त, कन्फिडेन्ट है, कन्फिडेन्ट, हेर्नु पाउँदैन है त्यो शब्द पछि। यो दाहिने खुट्टा, यो एउटा दुईटा ट्यालेन्टको कम्पिटिसन, केटा र केटीको, मेल र फिमेलको कम्पिटिसनमा एकदम गाह्रो हुन्छ। यसैले गर्दाखेरि दुईजनाको कम्बाइन भोइस सुन्दाखेरि मलाई लाग्छ दुईजना नै अब्बल छ। र हेरौँ अब दुईजनाको यो मिठो आवाजलाई कसरी उहाँहरूले पर्फर्म गर्छ र कसरी अगाडि अझै मिठो गाएर आउँछ, यसमा त्यही दिन डिसाइड हुनेछ। ठिक छ, गायकी स्केल ठिकै छ त यतिको।
ओके, म रेडी छु आजको ब्याटलको लागि। आफ्नो 100% दिनेछु। मलाई लाग्छ म उसलाई हराउन सक्छु, तर अब आजको पर्फर्मेन्स कस्तो रहन्छ उसको पनि हेरौँ।
टिम उदयबाट आउँदै हुनुहुन्छ, let's welcome Bittu Gahadwal.
ब्लाइन्डमा चाहिँ म कन्फिडेन्टै थिएँ, अब ब्याटलमा हेरौँ मेरो कम्पिटिटर राम्रो गाउनुहुन्छ, अब let's see के हुन्छ।
र पिट्टुसँग यहाँ ब्याटलमा भिड्दै हुनुहुन्छ, let's welcome Sujan Khadka. Audience ready? Let the battle begin!
मन छाडे मैचङलाई जन पनि छाडे त्यसलाई, अब त मलाई मन छैन गाउँ छोडेर जाने।
के भयो चङ्बालाई धेरै जड गए जस्तो, आपाले सुने
मन छाडे मैचङलाई जन पनि छाडे त्यसलाई, अब त मलाई मन छैन गाउँ छोडेर जाने।
के भयो चङ्बालाई धेरै जड गए जस्तो, आपाले सुने गल्परलाई छाप जस्तो।
तातो तातो तातो
Pittu and Sujan. अब हेर्नु छ टिम उदयबाट को हाँस्दै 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 नकआउटमा जाने हो वा को नै कोही कोही मन दुखाइ दुखाइ ब्याक स्टेज जाने हो।
ठोक्यो।
I'm gonna start with coach Raju.
एकदमै राम्रो। अनि अब तामाङ सेलोको आफ्नै एउटा चार्म छ, आफ्नै एउटा मिठास छ, अनि यसलाई तपाईँले एकदमै आफ्नै फिल्डमा अनि कहीँ पनि चुक्नु भएन। You guys were amazing, एकदमै राम्रो गर्नुभयो। अनि me being a Tamang, I love, अब हुन्छ नि, अब आफ्नै उसको गीत आउँछ त अब है। सुजन र पिट्टुलाई धेरै धेरै धन्यवाद यस्तो मिठोसँग गाइदिनु भएकोमा,
सेलो।
Thank you sir.
अनि धेरै शुभकामना हजुर दुवैजनालाई।
Thank you, thank you so much sir.
हस्,
Coach Melina, कस्तो रह्यो त आज टिम उदयको यो ब्याटल?
सेलो बिट त मलाई पनि एकदम मनपर्छ दादा, एकदमै मनपर्छ है।
एकदम
अनि उहाँले सेलो आज सङ गाउनुभयो, तामाङ सेलोमा आधारित गीत हो यो। सुजनले पहिला ब्लाइन्डमा आउँदाखेरि हल्का डिफिकल्ट सङ गाउनुभएको थियो होइन, एकदमै राम्रो भोइस छ तपाईँको, मलाई साँच्चै नै म एकदम एडमायर गर्छु हजुरको भोइसको होइन।
Thank you, thank you ma'am.
आज सेलो बिटमा गाउँदाखेरि सेलोमा पनि अलिकति हरकतहरू चाहिन्छ नि त होइन, अनि त्यो हरकतहरू तपाईँले कस्तो मजाले दिनुभयो होइन, एउटा तामाङपना आएको थियो क्या उहाँको भोकलमा है है।
हो, एकदम एकदम ठेट
सो एकदम राम्रो लाग्यो सुजनजीको। अनि सँगै सँगै पिट्टु पनि, हामी चारैजना कति धेरै लडाइँ परेका थियौँ होइन हजुरलाई ल्याउनको लागि, र तपाईँले पनि साह्रै नै राम्रो पर्फर्म गर्नुभयो। मिठो स्वर छ पिट्टुको, एकदमै मजा लाग्यो सुनेर। दुवैजनालाई धेरै धेरै बधाई छ र अल the very best भन्न चाहन्छु।
Thank you ma'am.
Thank you.
Well, I come to coach Khem. कस्तो रह्यो त आज टिम उदयको यो ब्याटल?
टिम उदयको ब्याटल भनिसकेपछि नराम्रो हुन्छ भन्ने लाग्दै लाग्दैन। चारैजना चेयर घुमाउन सफल हुनुभएको तपाईँ दुईजना ट्यालेन्टलाई धेरै धेरै शुभकामना पनि छ। एकदम खुसी लाग्यो तपाईँहरूको गीतमा हामी मजाले भुल्यौँ, नाच्यौँ, अरू कुरा हामीले दायाँ बायाँ हेर्न पाएनौँ, किनकि त्यो तपाईँको स्वरमा तपाईँको गायकीमा हामी यसरी भुल्यौँ कि हामी मजाले नाच्यौँ, घुम्यौँ, इन्जोय गऱ्यौँ।
त मजा भयो।
अल the best, शुभकामना छ।
Thank you sir. Thank you.
दुवैजना फोर चेयर टर्न ट्यालेन्ट पिट्टु अनि सुजन, उहाँहरू दुईजनाको यो ब्याटल कोच उदयलाई कस्तो लाग्यो?
दुइटै छोरा र छोरी जस्तो हो, अवश्य राम्रो लाग्छ। तपाईँहरूले मलाई एउटा गुरु सम्झेर मलाई कोच मानेर आउनु भएको र दुईजनाकै राम्रो छ। स्पेसली आजको यो गीत चाहिँ दुईजनालाई एकदम च्यालेन्जिङ गीत हो, किनभने तामाङ सेलो दुईजनालाई नै पर्दैन, जनरामा पर्दैन भनौँ न। तर म राई भए पनि मेरो बुढी चाहिँ मनिला सोताङ चाहिँ, मनिला लामा थियो पहिला, मनिला सोताङले चाहिँ बुढा एउटा तामाङ सेलो चाहिँ राखिदिनु है भनेर स्पेसल यो राखिदिएको।
Tamang.
यसको लागि मनिलालाई जोरदार ताली दिनुहोस्।
Thank you नाना।
एकदम राम्रो निभाउनु भयो तपाईँहरू दुईजनाले, टेक्निकहरू ठ्याक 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 मिलाएर गाउनुभयो, दुईजनाकै बराबर छ। तपाईँहरूलाई शुभकामना छ अनि बधाई छ। अरू के भन्नुहोस्, अहिले मलाई एकछिनबाट मलाई नै गाह्रो हुने भयो, के गर्ने?
समय नजिकिँदैछ, अब गाह्रो हुने। हेर्नु छ सुजन या पिट्टु को जाँदैछ नकआउटमा। Coach Raju, who would you pick?
चेलीलाई पनि म धेरै इज्जत गर्छु, तर आज मैले चाहिँ भाइलाई रोजेँ है त, माफ है।
Coach Melina, who would you pick?
I love you Pittu, but म सुजनलाई रोज्छु है आज। Sorry.
Coach Khem, 1 2 3.
Pittu.
अब हेर्नु छ तपाईँहरूको कोच उदयले कसलाई लैजाँदै हुनुहुन्छ त नकआउटमा? पालो अब डिसिजनको।
यस्तो छ, छोरा घरमै भए पनि, छोरीलाई बाहिर पठाए पनि, छोरी ज्वाइँसँग पठाए पनि, छोरी जहिले पनि घरमा आइराखेको हुन्छ र माया हामीले छोरीलाई नै गर्छौँ धेरै। यसैले गर्दाखेरि के गर्छु भने म आजको डिसिसनमा दुईजनाले नै चित्त नदेखाउनु। आजको लागि पिक गर्दा चाहिँ म छोरीलाई बिदा दिएर छोरालाई म
Congratulations, सुजन नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ सनफिस्ट डार्क फ्यान्टेसीको तर्फबाट गिफ्ट ह्याम्पर पनि। कङ्ग्रेचुलेसन सुजन।
बधाई छ सुजन, बधाई छ।
कोचेस, यदि यहाँहरू स्टिलको अधिकार प्रयोग गर्न चाहनुहुन्छ भने Pittu is open for steal. No white light.
फर्स्टमा त अब यहाँ यो भोइसको स्टेजमा आउने नै मेरो एउटा सपना थियो।
Pittu, don't cry, don't cry, don't cry, don't cry, please, please, don't cry. ल, no, no, no. Okay, okay, ल स्पिक।
मेरो यो स्टेजमा आउने एउटा सपना नै थियो। अनि त्यसपछि अब यहाँसम्म आउनु भनेको पनि एकदम ठुलो कुरा होइन। अब सबैजनाले मलाई चिन्नु भएको छ त्यसको लागि, अनि सबैजनाले मलाई धेरै धेरै माया दिनुभएको छ त्यसको लागि thank you भन्न चाहन्छु।
शाबास।
It was wonderful having you with us, Pittu. सबैले मिस गर्छ तपाईँलाई। Best wishes. Thank you.
ल,
अर्को सिजन आउँछ नि, अर्को सिक्समा आउँछ नि, अरू रुनु हुँदैन त्यस्तो सुरुवात हो त नि, अर्को एपिसोड अर्को छ नि त अनि अर्को त्यस्तो छ, त्यस्तो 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 गर्नु त्यस्तो।
म त गर्नु पछि गरिन्छ नि होइन, छ नि समय।
Nice decision.
Right choice हो। म उसको क्यापेसिटी कति छ।
ब्याटल्समा नै छौँ हामी, अरू टिमको ब्याटल पनि हामी हेर्नेछौँ, तर त्योभन्दा अगाडि let's take a confidence break with Close Up. Yes, this is the battles, and ladies and gentlemen, this is Close Up presents The Voice of Nepal Season 6, powered by Coca-Cola and co-sponsored by Sunfeast Dark Fantasy and Sunplay Skin Aqua. Battles मा छौँ हामी र अबको ब्याटल टिम मेलिनाको ब्याटल।
मणिसुन्दर लिम्बू यस्तो फिल्मी प्लेब्याक टोन छ होइन, त्यो गीत यति मजाले उहाँले इन्जोय गरेर गाउनुभयो, पछाडिबाट सुन्दाखेरि नै यति रमाइलो भइरहेको थियो होइन। अनि टर्न गरेँ, मलाई खुसी लाग्यो, आसामबाट हुनुहुँदो रहेछ, एकदमै अब्बल सिङ्गर।
सागर जस्तो तिम्रो माया छातीभित्र बग्यो, छातीभित्र बग्यो, बगाएर मेरो मुटु तिमीतिरै लाग्यो।
मैले चाहिँ त्यस्तो को पर्छ पर्छ त्यो आइडिया नै भएन क्या मलाई चाहिँ पहिलेदेखि नै। अब को हुन्छ जो परे पनि ठिकै छ मलाई चाहिँ भन्ने सोचेको थिएँ।
प्रितम गुरुङको एउटा ठाउँमा जुन उहाँले टेक्निक युज गर्नुभएको थियो त्यसले त म पुरै घायल भइहालेँ है। र उहाँको गायकीमा चाहिँ मैले त्यो सासले गाउनुभएको पार्ट सुन्दाखेरि नै मलाई खुब मजा लागेको थियो।
एकदम राम्रो सिङ्गर हुनुहुन्छ।
ओ डर लाग्छ कतै भागी गइदिन्छौ भन्ने, थाहै नपाई पराईको भइदिन्छौ भन्ने, सपनीमै पाए हुन्थ्यो निदभरि तिमीलाई।
मलाई चाहिँ रबिन दाई र अविनाश पर्छ जस्तो लागिरहेको थियो, मैले सोचेकै थिएन उहाँहरू पर्छ भनेर।
ओके, तपाईँहरूको लागि मैले 90s गीत सेलेक्ट गरेको छु, उकाली ओह्राली गर्दै।
मैले लगभग गाइरहेकै टाइपको गीत पऱ्यो होइन। अब यो चाहिँ अब हाम्रो मेरो जुन चाहिँ मसँग कम्पिटिटर मेरो हुनुहुन्छ उहाँ पनि लगभग अब एउटै जनरको पर्नुभयो र हाम्रो यो चाहिँ यो ब्याटल चाहिँ एकदम राम्रो पावरफुल हुन्छ होला जस्तो लागेको छ।
दुःख पीडा बिर्सँदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ, उकाली ओह्राली गर्दै।
ओके, अलिअलि अलिअलि चाहिँ थोरै कन्फ्युजन छ होइन है, विशेष गरी यता प्रितमको अलिकति कन्फ्युजन छ। केही छैन, हामी सिक्छौँ।
राम्रो, उहाँले राम्रो गाउनुहुन्छ। अब एकजना अगाडि जाने हो, जे जस्तो भए पनि अब हामी आफ्नो तर्फबाट बेस्ट दिन्छौँ।
हुन्छ, ल मजाले सुन्नुहोस् ल गीत चाहिँ है। Thank you, all the best. प्रितमको ठिक छ, मणिको पनि ठिक छ, बट उहाँको थोरै उठानमा जुन अफ बिटमा उठाउनु पर्ने हुन्छ, फर्स्ट इन्टरल्युड सेकेन्ड इन्टरल्युड पछाडि चाहिँ जुन अन्तरा स्टार्ट हुन्छ, दुइटै अन्तरामा अफ बिटमै रहेको छ उठान होइन, अनि त्यसमा चाहिँ थोरै अझै पनि प्रब्लम देखिराखिएको छ, तर म उहाँलाई अझै घोटाएर ठिक पारिहाल्छु होइन। अब दुईजना सँगै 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 अब यताको यो झोला राखे हुन्छ होइन, झोला सट्टै बोक्ने, अनि यो राखेको झोला चाहिँ दुवैजनाले बोकेर लास्टमा होइन इन्ट्रेस्टिङ हुन्छ ब्याटल पनि, दुवैजनाको एउटै लेभलको सिङ्गिङ छ, त्यसैले दुवैजनालाई अब ब्याटलमा यसरी पेयरअप गराउँदाखेरि एकदम इन्ट्रेस्टिङ हुनेवाला छ र तनाव पनि हुनेवाला छ।
लास्टमा
अलिअलि डर डर पनि लागेको छ, किनभने नेपालकै नम्बर 1 सोमा ब्याटल गर्नु गइरहेको छु र एकदमै एक्साइटेड पनि छु। म आफैसँग ब्याटल गर्नु गइरहेको छु आज।
एक्साइटेड पनि छु, थोरै डर पनि लागिरहेछ, बट केही छैन, आफ्नो तर्फबाट 100% दिने कोसिस गर्नेछु।
र टिम मेलिनाको यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ मणि सुन्दर लिम्बू। र मणिसँग टिम मेलिनाको यो ब्याटलमा भिड्नको लागि मेरो राइटबाट आउँदै हुनुहुन्छ प्रितम गुरुङ। सो यो ब्याटल स्टार्ट हुनुभन्दा अगाडि के भन्न चाहनुहुन्छ?
हजुर, मलाई खास एकदम डर लागिरहेको छ है। अघि अनाउन्स गर्दाखेरि नै हजुरले गर्नुहुँदाखेरि मेरो भुक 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 यहाँ सुरु भइसकेको थियो है, काम्दैछु साँच्चीकै, एकदम डर लागिरहेछ। तर केही छैन, म डराए पनि तपाईँहरू चाहिँ नडराउनु होला है, एकदम बेझिझक गाउनु होला है त। ल, अल the best दुवैजनालाई।
Thank you.
So now, let the battle begin!
हे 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 हो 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 सागर तर्दै दुःख पीडा बिर्साँदै म आएँ, परदेशबाट फर्की आएँ, आफ्नै गाउँ फर्की आएँ, नयाँ नयाँ सपना ल्याएँ, उकाली ओह्राली गर्दै। सयपत्री सुनखरी लालु पाते जाही जुही, सयपत्री सुनखरी लालु पाते जाही जुही, फुलेका पाखाभरि छर्दै वरिपरि खुसी, फेरि यो मन बहलाउन हृदय खोली गाउन, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, उकाली ओह्राली गर्दै। सम्झेर आएको छु रमाइलो देउराली त्यो, सम्झेर आएको छु रमाइलो देउराली त्यो, बोकेर ल्याएको छु अमूल्य चिनो सम्हालियो, साथी सङ्गी सारा भेट्न मनभरिका तिर्खा मेट्न, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै, आँधी बेलीसँग लड्दै खोला नदी सागर तर्दै, दुःख पीडा बिर्साँदै म आएँ, फर्की आएँ, आफ्नै गाउँ फर्की आएँ, नयाँ नयाँ सपना ल्याएँ, आफ्नै गाउँ फर्की आएँ, नयाँ नयाँ सपना ल्याएँ।
Thank you.
Thank you so much everyone.
Okay, Mani and Pritam.
अहिलेको पर्फर्मेन्स हेर्दाखेरि एकदमै राम्रो गर्नुभएको छ दुवैजनाले।
Thank you.
अब तर आज चाहिँ कस्तो भने हामीले 19-20 को आधारमा मात्रै तपाईँहरूलाई सेलेक्ट गर्नुपर्ने हुन्छ नि त। अब त्यो चाहिँ गाह्रो कुरा हो, फेरि 19-20 भने त्यस्तो धेरै फरक पनि होइन नि त होइन। आजको पर्फर्मेन्स अनुसार मैले चुज गर्नुपर्ने हुन्छ। अब त्यो एकछिनमा थाहा हुन्छ, तर तपाईँहरू दुवैजना मेरो लागि बेस्ट हुनुहुन्छ।
राम्रो छ, अति राम्रो छ, कति राम्रो छ, राम्रो छ।
Thank you sir, thank you.
Thank you sir.
दुईजनाकै आवाज दमदार छ, राम्रो छ, मिठो छ, सुरमा छ। अल the best तपाईँहरूलाई दुईजनालाई नै।
Thank you so much.
Okay, now I come to coach Raju.
Performance wise एकदमै कन्फिडेन्ट, एकदमै तपाईँहरूले इन्जोय गरेर गाउनुभयो, which is very important. जे होस्, कोच मेलिनालाई धेरै गाह्रो हुनेवाला छ।
Who would you suggest?
दुवैजना राम्रो हुनुहुन्छ, तर आज चाहिँ प्रितम भाइकैतिरै जान्छु।
Thank you so much sir, thank you.
Coach Khem के सल्लाह दिनुहुन्छ?
कसलाई भनौँ, दुवै उत्तिकै राम्रो हुनुहुन्छ। मलाई लाग्छ कोच मेलिनाले प्रितमजीलाई चाहिँ लानुहुन्छ कि जस्तो मानेको छु।
Thank you, thank you so much.
Coach Uday?
Pritam नै राम्रो होला जस्तो लाग्यो मलाई।
Thank you so much sir, thank you.
तिनैजना कोचहरूले आफ्नो विचार र सल्लाह पनि दिइसक्नु भएको छ। अब हेर्नु छ मणिसुन्दर या प्रितम, कसलाई लैजाँदै हुनुहुन्छ त कोच मेलिनाले नकआउटको लागि? पालो अब डिसिजनको।
मैले जो तपाईँहरू अगाडि बढे पनि, जो छोडिए पनि होइन, तपाईँहरू यति राम्रो हुनुहुन्छ, त्यसैले त तपाईँहरू ब्लाइन्डमा चुज हुनुभयो होइन। सो तपाईँहरूमा एउटा विशेषता छ। मैले अघि भनिसकेँ, दुईजना अब 19-20को फरकमा मैले चुज गर्नुपर्ने हुन्छ। सो म 20मा चाहिँ प्रितमलाई राख्न चाहन्छु। सो
कङ्ग्रेचुलेसन्स प्रितम, टिम मेलिनाबाट तपाईँ प्रवेश गर्नुभएको छ नकआउटमा र सँगसँगै प्राप्त गर्नुभएको छ सनसिल्कको तर्फबाट गिफ्ट ह्याम्पर पनि। Congratulation. Mani is open for steal. कुनै पनि कोचले बहस गर्नु भएन। यो अर्थमा हामी यो बुझ्न सक्छौँ कि the voice of नेपालको यहाँको यात्रा आज ब्याटल्समा आएर यहीँ टुङ्गिँदैछ। सो जानु अगाडि के भन्न चाहनुहुन्छ मणि?
अब यसलाई मैले अन्त सम्झेको छुइनँ, यो चाहिँ सुरुवात सम्झेको छु। Thank you so much everyone.
Yes, thank you very much. It was wonderful having you with us. Thank you.
continue गर्नुहोस् है, गाउनलाई चाहिँ कन्टिन्यू गर्नु होला।
मलाई सही लाग्यो तपाईँको डिसिसन, राम्रो लाग्यो मलाई।
लास्टमा जित्ने एकजना हो, एकजना हो क्या जित्ने, धेरैजना चाहिँ यात्रा होइन,
जित्ने लाने एउटा हो, गाह्रो विषय चाहिँ यहाँनिर रहेछ के। यो त ब्लाइन्ड अडिसन भन्दा पनि बहुत डेन्जर रहेछ, नसकिँदो रहेछ, किनकि दुइटै उत्तिकै हुन्छन्, कसलाई लाने के लाने भन्ने पनि हुँदो रहेछ।
गाह्रो।
तर हजुरले गरेको डिसिजन राम्रै थियो।
अलिकति के अरे मेरो एउटा पार्ट चाहिँ भाइले एउटा गाइदियो, सँगै त्यो चाहिँ उसको गाउनु थिएन। प्रितम जुन चाहिँ उसको एउटा शब्द परदेशबाट फर्किआए, दुःख पीडा बिर्सी म आएँ, उसले परदेशबाट फर्किआएँ भन्ने शब्द बिर्सेँ, तर के छैन, ठिकै छ।
टिम मेलिनाको यो ब्याटलबाट अगाडि बढ्न सफल प्रितमलाई फेरि पनि बधाई छ। अरू ब्याटलहरू पनि बाँकी छ, but before that it's a Coca Cola half time. We are on the battles. Yes, ladies and gentlemen, blind audition को समाप्ति पश्चात हामी प्रवेश गरिसकेका छौँ ब्याटल्समा र ब्याटल्समा हामीले चारवटै टिमका धुवाधार ब्याटलहरू हेरिरहेका छौँ। हिमालय टेलिभिजन HD र the voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ। Close Up presents the Voice of Nepal season 6, powered by Coca Cola and co sponsored by Sunfeast Dark Fantasy and Sunplay Skin Aqua. चारैजना कोचहरूको अनुहारमा तनाव देखिरहेका छौँ। यति फकाएर, यति मेहनत गरेर, यति दुःख गरेर आफ्नो टिममा लिएर आएका ट्यालेन्टहरूलाई ब्याटलबाट विदाई पनि गर्नुपर्ने हुन्छ। सो अबको ब्याटल रहेको छ टिम खेमको ब्याटल।
चिरञ्जीवी राणा, जसको लागि मैले अन्तिम क्षणमा आफ्नो चेयर गुमाएको थिएँ, घुमाएपछि मलाई त्यो निर्णय सही जस्तो लाग्यो। उहाँको साङ्गीतिक संवादले केही नयाँ सृजनाहरू गर्न सकिन्छ जस्तो भन्ने लाग्छ।
ठिक छ।
म त पुरै ब्ल्याङ्क थिएँ, को होला को होला भइरहेको थियो, एकदम नर्भस थियो। ठिक छ, मैले एक्सपेक्ट चाहिँ गरेको थिएन, ठिक छ, तर I'm good.
Anjali Hamal, जसको लागि पनि हामी चारैजना कोचहरू घुमेका थियौँ र म भाग्यमानी छु कि उहाँ पनि मेरो टिममा हुनुहुन्छ, जसको गायन शैली असाध्यै राम्रो, सुरिलो, मिठो भएको एक गायिका।
हो पानी मिठो मुलको, अरे जोडी रोज्नु कुलको, माया गाँसो दुबो जस्तै
नपर्नु जस्तो लागिरहेको थियो, पर्नुभयो उहाँ नै। प्रज्वलजीसँग पढ्छु कि जस्तो लागिरहेको थियो, साथीभाइसित नपढ्दै हुन्थ्यो जस्तो फिल चाहिँ भएको थियो। ठिकै छ अब।
पहिला कुरो उहाँको भेग अथवा पश्चिमीतिरबाट पनि हुनुहुन्छ र ब्लाइन्ड राउन्डमा पनि उहाँले उस्ता उस्तै सिमिलर गीत गाउनुभएको कारणले गर्दा उस्तै गीत दिएर चाहिँ अगाडि बढाउन मिल्छ भन्ने हिसाबले पनि मैले उहाँको पेरिङ गरेको। नमस्ते सिद्धान्त, नमस्ते अञ्जलिका, के छ खबर? सन्चै आराम हुनुहुन्छ?
हजुर सर,
अनि कस्तो गीत पढ्दै हुन्थ्यो भन्ने भएको छ?
मैले त पप सोचेको के अरे,
हजुर,
उहाँ चाहिँ सेमी क्लासिकल क्लासिकल परे हुन्थ्यो जस्तो लागेको।
पप रक।
अब सकेसम्म त आफ्नै जनरको परे पर्फर्म गर्न राम्रो, तर डिफ्रेन्ट जनर पऱ्यो भने पनि निभाउने कोसिस गर्नेछ।
एकचोटि मोबाइल हेर्नुहोस्, गीत छ।
चट्टरुमाल क्यामालु, वा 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 वा। हजुर, पहिला सानो हुँदा बेसरी सुनेको। एकदम म उत्साहित छु, एक्साइटेड छु, एकदम रमाइलो हुनेवाला छ। अब ठिक छ, जे पऱ्यो एकदम राम्रो पऱ्यो, एकदम खुसी छु।
अञ्जली, हजुरलाई कस्तो लाग्यो
गीत चाहिँ एकदमै मनपर्ने गीत नै हो, सुनिरहेको गीत नै हो। क्लासिकल सेमी क्लासिकल यस्तै पर्छ जस्तो लागिरहेको थियो। अडियन्सहरूलाई रमाइलो गराउनलाई चाहिँ गीत राम्रो छ, कोसिस गर्नेछौँ न्याय पुर्याउने।
गीत? मैले राम्रो दिएछु, दुईजना राम्रो गाउन सक्नुहुन्छ नि?
एकदम। हजुर।
ओके, एकचोटि ट्राई गरौँ नि त है, स्केल चेक गरौँ एकचोटि।
चट्टरुमाल क्यामालो कोटेको खल्तीमा, माफी हुन्छ क्यामालो मायाको गल्तीमा।
अञ्जली,
चट्ट कपाल क्यामालो कैयोले कोरेर अलि हाई भोइस
तपाईँलाई हाई भयो भनेपछि योभन्दा अलिक थोरै सानो लो तपाईँ गाउन सक्नुहुन्छ होइन?
हजुर थोरै।
तल्लो लोमा।
हजुर हजुर, एकदम।
ओके, एकचोटि चेक।
चट्ट कपाल क्यामालो कैयोले कोरेर लगाइदेऊ माया क्या मालुम दिलै चोरेर।
बस बाबा बाबा, तर यो सेम तपाईँले जस्तो यसको ओरिजिनल गीत छ त्यस्तै गाउनुपर्छ भन्ने छैन, केही आफ्नोपनहरू जस्तै च्याट्ट कपाल गरेर त्यो केही हस्कीहरू लिएर चाहिँ गाउन सक्नुहुन्छ तपाईँहरूले। बाँकी हामी प्र्याक्टिसमा गर्नेछौँ। अञ्जली, अञ्जली आलाप बिर्सेको हो? टाइमिङ गयो। ल, चिरञ्जीवीको चाहिँ उनी चाहिँ उत्साहित नै थिए, किनकि उसलाई सुनेको गीत पनि पर्यो भन्ने पनि भयो र एकदम गाइरहेको गीत पनि हो भन्ने पनि भयो। तर अलिकति नर्भस फिल चाहिँ मैले अञ्जुलीलाई देखेँ र अञ्जुलीको लागि चाहिँ मैले अलिक बढी नै मिहिनेत गर्नुपर्ने देखिन्छ र आशा छ ब्याटल रिङ पुग्दासम्म मैले उहाँहरूलाई राम्रो गराइसकेको छु। सिद्धान्त बेला बेला त्यो छोडिरहेको छ शब्दहरू होइन, मेन कुरा त तपाईँको शब्द बिर्सिने बानी भयो भने त झ्याउ हुन्छ त अनि ब्याटल त।
हजुर हजुर। त्यो त गाह्रो भयो
कस्तो मिठो सुनिएको छ, पर्फेक्ट गएको छ, उसको त बबालै सुनिएको छ। मेन तपाईँको बिर्सिनु भएको छ, अरू गायकी मात्र नभएर तपाईँले पर्फर्मेन्स पनि राम्रो गरिदिनु पऱ्यो है।
उहाँ त। यो मेरो जीवनको एकदमै महत्त्वपूर्ण क्षण हो। यो मोमेन्टलाई चाहिँ मैले कसरी हुन्छ बेस्ट गर्नु छ। म आज चाहिँ आगो बाल्छु भनेर म आएको छु। Let's see. Hare Krishna.
Excited पनि छु, अलिअलि नर्भस पनि छु। अपोनेन्ट एकदमै कन्फिडेन्ट हुनुहुन्छ, उहाँको सामने मैले एकदमै बेस्ट दिन सकेन भने चाहिँ च्यालेन्जिङ हुनसक्छ, तर म दिनेछु आफ्नो बेस्ट।
टिम खेमको यो ब्याटलको लागि यहाँ हाम्रो राइटबाट आउँदै हुनुहुन्छ, let's welcome Anjuli Hamal.
हजुर।
र अन्जुलीसँग यहाँ ब्याटलमा भिड्नको लागि टिम खेमबाट नै हाम्रो लेफ्टबाट आउँदै हुनुहुन्छ, let's welcome Chiranjeevi Rana. Anjuli and Chiranjeevi, ready?
Ready.
Let's do it! Audience ready? Let the battle begin!
चट्टरुमाल क्यामालु कोटको खल्तीमा, ए चट्टरुमाल क्यामालु कोटको खल्तीमा, माफी हुन्छ क्यामालु मायाको गल्तीमा, माफी हुन्छ क्यामालु मायाको गल्तीमा।
चट्ट कपाल क्या मालुम कैयन कोरेर, ए चट्ट कपाल क्या मालुम कैयन कोरेर, लगाइदेऊ माया क्या मालुम दिलै जोडेर, लगाइदेऊ माया क्या मालुम दिलै जोडेर।
उहिले त बाजेको पालामा मोहर गन्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा,
लाली चढ्यो क्यामालु तिम्रो गालामा।
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
पिरतीको जाडो कस्तो मुटु काम्ने थर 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 थर,
तिमीले नै मुटुभित्र बरबरायो बरबर बरबर,
ए पिरतीको जाडो कस्तो मुटु काम्ने थर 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 थर।
तिमीले नै मुटुभित्र बरबरायो बरबर बरबर।
पालपाली ढाका टोपी ढल्काउन सिरैमा, पालपाली ढाका टोपी ढल्काउन सिरैमा,
के के हुन्छ खै कुन्नी वैशालु बेलैमा, हो के के हुन्छ खै कुन्नी वैशालु बेलैमा।
उहिले त बाजेको पालामा मोहर गन्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा,
लाली चढ्यो क्यामालु तिम्रो गालामा।
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
त्यो नजरको हेराइले छातीभित्र टुक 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 टुक,
मेरो नाम सधैँभरि गुनगुनाउनु बुनबुन बुनबुन,
ए त्यो नजरको हेराइले छातीभित्र टुक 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 टुक।
मेरो नाम सधैँभरि गुनगुनाउनु बुनबुन बुनबुन।
पहाड चढ्दा लेख लाग्छ तराई गर्मी धेरै, पहाड चढ्दा लेख लाग्छ तराई गर्मी धेरै।
जे गरे नि
क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
क्या मालुम कोटेको खल्तीमा, ए चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
चट्ट कपाल क्या मालुम कायुले कोरेर, ए चट्ट कपाल क्या मालुम कायुले कोरेर, लगाइदेऊ माया क्या मालुम दिलै जोडेर, लगाइदेऊ माया क्या मालुम दिलै जोडेर।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा,
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
Thank you. Thank you sir.
Very nice, very nice.
होइन, के थियो यो कोच खेम? उहाँहरूले साँच्चै नै गीत गाएर यो पर्फर्म गरिराख्नु भएको थियो कि अरूले गीत गाएकोमा चाहिँ उहाँले जस्ट एक्ट मात्र गरिराख्नु भएको?
यो उहाँले आफै गाउनुभएको, आफै गाउनुभएको, आफै नाच्नु भएको।
एकदम रमाइराख्नु भएको थियो।
एकदमै रमाइलो हजुर।
I'm gonna start with coach Melina.
रमाइलो भयो।
कस्तो थियो त टिम खेमको यो ब्याटल?
हजुर, दुवैजना फर्स्ट अफ अल त दुवैजना एकदम ह्यान्डसम ब्युटिफुल भएर आउनु भएको छ है।
Thank you so much.
एकदम जोडी पनि राम्रो देखिरहेको छ है दुईजनाको। र पर्फर्मेन्सको कुरा गर्दाखेरि पनि दुवैजनाको मलाई चाहिँ एउटै लेभलको लाग्यो, नानुको पनि अनि तपाईँको पनि। दुवैजना एकदम जली मुडमा एकअर्कालाई हेरेर होइन इन्टरेक्ट गरेर दुईजना डान्स पनि गरिरहनु भएको थियो, सँगसँगै मजाले सुर लगाएर पनि गाइरहनु भएको थियो है। दुवैजनाको राम्रो लाग्यो मलाई चाहिँ, राम्रो लाग्यो, राम्रो छ।
Thank you,
Thank you ma'am.
Thank you,
thank you,
Thank you so much.
all the best.
Okay coach Raju, एकदम रमाइराख्नु भएको थियो।
एकदमै मजा आयो, पक्का चड्के एकदमै भयङ्कर। चिरञ्जीवी भाइको act, expressions, that was really beautiful. पक्का एकदमै मजा आयो हजुर।
thank you sir, thank you so much,
अनि तपाईँको आवाज पनि त्यस्तै राम्रो होइन। अनि बहिनीको अब झन् कुरै नगरौँ, बहिनीको पनि आवाज त्यस्तै राम्रो, एकदम मजाले तपाईँहरूले यो गीत एकदमै फिल गरेर गाउनुभयो। र यो एउटा फिल्मको गीत हो होइन। अनि त्यो गर्दाखेरि चाहिँ यो मैले ब्याटल नभइकन एउटा एक्टर र एक्ट्रेसले चाहिँ आफ्नो भावना पोखाएको जस्तो फिल भयो है।
thank you, thank you.
तपाईँ विशेष गरेर के चिरञ्जीवी भाइ चाहिँ पक्का एकदम मजाले नाच्नुहुन्छ जस्तो हो, अरू बेला पनि नाच्नुहुन्छ?
म चाहिँ होइन, उहाँ चाहिँ नाच्नुहुन्छ घरिघरि।
हजुर होइन, तर तपाईँहरू दुईजना एकदमै राम्रो देखाएको थियो, एकदमै मजा आयो। जस
Thank
Thank you so much sir.
तपाईँहरू दुईजनालाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना छ, अझै धेरै माथि पुगेको हेर्न पाउँछु है त।
you, thank you, thank you sir, thank you so much,
Coach Uday,
दुईजनाको पर्फर्मेन्स एनर्जेटिक थियो र मन पर्यो। र दुईजनालाई मैले त स्टेजमा उदय सोताङ र मनिला सोताङ जस्तो देखिरहेको छु। हाइट पनि यता पनि चिम्से चिम्से उदय सोताङ जस्तो, उता पनि सानो सानो हाइट भएको मनिला जस्तो। ल तपाईँहरू विचार गर्नुहोस् है, भविष्य राम्रो छ कि कसो?
होइन उहाँले भन्न खोज्नु भएको साङ्गीतिक डुएट भविष्य भन्नुभयो।
साङ्गीतिक भनेको फाल्टो नजानु न, कस्तो होला यार। भविष्यमा डुएट गीतहरू गाउनुहोस् भनेको, कम्पोजर म छु, म आउँछु तपाईँहरूको लागि भनेको, बुझ्नुभयो?
Thank you so much.
राम्रो छ, एकदम एकदम राम्रो भयो पर्फर्मेन्स र मिठो आवाज। तपाईँलाई भविष्यको उज्जवल भविष्यको शुभकामना छ र यो स्टेजमा पनि पर्फर्म राम्रो गर्नुभयो, यसको लागि पनि बधाई छ।
thank you sir.
Coach उदयले अघि यो भन्दाखेरि घरका बालबच्चाहरूको याद आयो कि आएन?
एकदम उहाँहरू त मेरो दुईवटा मुटु हुनुहुन्छ, दायाँ बायाँ, एकदम याद आउँछ।
त्यो पनि अलिक ब्रिफ गरौँ न, को को छ घरमा?
मेरो घरमा मेरो आमा हुनुहुन्छ, मेरो बज्यै हुनुहुन्छ, मेरो श्रीमती हुनुहुन्छ, अनि मेरो दुईवटा बाबुहरू पनि हुनुहुन्छ, Austin, Abhay.
Plan cancel. Okay, now I come to your coach, coach Khem. कस्तो गयो त आज टिम खेमको यो ब्याटल?
ओभरअल एकदम राम्रो लाग्यो, किनकि यो खेम टिम खेमको हो नि त, त्यो हिसाबले नराम्रो हुन्छ भन्ने लाग्दै लाग्दैन, हुँदै होइन। त्यो हिसाबले पनि चिरञ्जीवी र अन्जुलीले आज अत्यन्तै राम्रो यो गीतलाई चाहिँ
अन्जुली अन्जुली भन्दाखेरि मलाई झसङ झसङ भइरहेछ क्या। मेरो नाम पनि अन्जुली हो नि त रियल।
हामी ब्लाइन्डमा खुब उहाँसँग जिस्केका पनि थियौँ यो नामबाट। आज होइन, दुवैजनाले उत्तिकै राम्रो गाइदिनु भयो।
यता
Thank you so much तपाईँ दुवैजनालाई। नाच्दै गाउँदै चाहिँ रमाउँदै तपाईँले यो गीत चाहिँ गाइदिनु भयो। ओभरअल प्रस्तुति हेर्दा दुवैजनाको उत्तिकै राम्रो लाग्यो।
Thank you sir, thank you so much.
शुभकामना दुवैजनालाई, Good luck.
So coach Anjuli, coach खेमलाई सल्लाह त दिने आफ्नो ठाउँमा छ। यदि यो तपाईँको टिम भएको भए अन्जुली या चिरञ्जीवी कसलाई पिक गर्नुहुन्थ्यो?
दुवैजनाको एकदमै राम्रो छ होइन। अब दुईजनामा एकजना पिक गर्नु पर्दाखेरि चाहिँ मैले अन्जुलीलाई पिक गर्थेँ, तर म आजको पर्फर्मेन्स अनुसार बच्चा जस्तै देखिने बच्चाको बुवालाई पिक गरेँ है त।
बच्चा जस्तै देखिने बच्चाहरूका बुवालाई।
देखिने बच्चाहरूका बुवा, उहाँलाई सजेस्ट गरेँ मैले चाहिँ।
Okay coach Raju, who do pick?
हुन चाहिँ म छोरीको बाउ हो, तर आज चाहिँ मैले छोरालाई पिक गरेँ।
Coach Uday कसलाई पिक गर्नुहुन्छ?
म चाहिँ छोरीको बाउ हो, मैले चाहिँ छोरीलाई पिक गरेँ।
सिम्पल तरिकाले कोचहरूले आफ्नो विचार राख्नुभयो। अब हेर्नु छ कोच खेमले टिम खेमलाई रिप्रेजेन्ट गर्दै अन्जुली या चिरञ्जीवी कसलाई लैजाँदै हुनुहुन्छ त नकआउटमा? पालो अब डिसिजनको।
खेम म आइदिन्छु।
तपाईँ तिनैजना कोचले अलिक समय लगाइदिनु पर्थ्यो नि, अलिक टाइम लाउनु पर्थ्यो बोल्न भन्न।
है।
जो इन भए पनि जो आउट भए पनि तपाईँहरूले मलाई माफी दिनु होला। दुवैजनाको आज प्रस्तुति असाध्यै राम्रो थियो। चिरञ्जीवीलाई मैले सोचेकै थिएन यति राम्रो आज प्रस्तुति तपाईँले दिनुहुन्छ भन्ने कुरामा। एकदमै राम्रो लाग्यो तपाईँको आजको प्रस्तुति। सँगसँगै अन्जुलीले पनि उत्तिकै राम्रो प्रस्तुति गर्नुभयो। दुईटामा आज एकजनालाई अगाडि लानु पर्दा
I'll come to you. Come on.
केही कमी कमजोरी भएछ भने पनि मलाई माफ गरिदिनु मेरा ट्यालेन्टहरू। तर मैले फ्युचरको लागि मैले अन्जुलीलाई लानु।
कङ्ग्रेचुलेसन्स अन्जु, टिम खेमलाई प्रतिनिधित्व गर्दै नकआउटमा प्रवेश गर्नुभएको छ, सँगसँगै प्राप्त गर्नुभएको छ क्लोजअपको तर्फबाट पनि gift hamper. Congratulations, congratulations. Chiranjeevi आशा अझै पनि मरेको छैन, कोचहरूसँग अधिकार छ स्टिलको। अब हेर्नु छ यदि उहाँहरूले आफ्नो विशेष अधिकार प्रयोग गर्न चाहनुभयो भने तपाईँलाई आफ्नो टिममा लिन सक्नुहुन्छ। Coaches, Chiranjeevi is open for steal. Well, no white light.
Sorry Chiranjeevi,
Chiranjeevi, I know you are jolly person. Voice of नेपालको यात्रा कस्तो रह्यो त्यो सुनौँ न त हामी।
चिरञ्जीवी, हर्टली सरी, मैले हजुरलाई अगाडि बढाउन सकिनँ। हामी फेरि फेरि पनि थुप्रै स्टेजहरूमा, थुप्रै सृजनाहरूमा, थुप्रै गीतहरूमा हामी जोडिनेछौँ। आजलाई मैले हजुरलाई यहीँबाट बिदा गरेँ। मबाट केही कमी कमजोरी भएछ भने पनि क्षमा गरिदिनु होला र सम्पूर्ण दर्शक दीर्घामा पनि मेरो क्षमा याचना छ। Thank you, thank you, thank you Chiranjeevi.
हस्, म के भन्न चाहन्छु, न मलाई द भोइसमा आउँदाखेरि न मलाई जितको लोभ थियो, न त मलाई हारको भय नै थियो। म त यहाँ आफ्नो एउटा निष्काम कर्म मात्र गर्न आएको हो है। र आमा बुद्धले पनि भन्नुभएको थियो, जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो। त्यसैले म आज यो स्टेजबाट हारेर गएको होइन, मैले आज यहाँबाट सम्पूर्ण दर्शक महानुभावहरूको माया पाएर गएको छु, माया जितेर गएको छु, उहाँहरूको मुटु, उहाँहरूको दिल जितेर आज जाँदैछु। र आज यहाँ मलाई जो जसले पनि यहाँ साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई मनैदेखिबाट धेरै धेरै धन्यवाद। र सम्पूर्ण मलाई टिभी अथवा युट्युबदेखिबाट हेर्नु भएको सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद।
साँच्चीकै चिरञ्जीवी, आज तपाईँको यो झुकावले, तपाईँको यो बोलीले तपाईँलाई धेरै टाढा, धेरै माथिसम्म लान्छ, धेरै फुलाउँछ, फलाउँछ। मेरो आशीर्वाद, मेरो साथ सदा सपोर्ट रहिरहनेछ। Thank you Chiranjeevi, आजलाई बिदा गरेँ। Thank you, thank you, thank you.
हस् हस्। म यो काठमाडौँको त्यस्तो फ्यामिलियर थिएन, जुन चाहिँ साथीहरूबाट एकदम फ्यामिलियर भएको छु। मेरो साथीहरूको नाम लिन चाहेँ, पवित्र सर, अनि त्यसपछि हाम्रो के अरे सचिन सर, अनि त्यसपछि मेरो अरू साथीहरू प्रणीत, अनि त्यसपछि बहिनी हाम्रो भर्खरै सुन्नुभयो, उहाँलाई पनि धेरै धेरै, अन्जुललाई पनि धेरै धेरै शुभकामना, उहाँहरूले पनि धेरै साथ दिनुभएको छ। साथै योजना बहिनीहरू अनि अरू साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। के गर्ने, यस्तै छ है, गाह्रो नमान्नु है, यस्तै छ है। अब अर्कोचोटि म फेरि आउँछु, आएर फेरि आगो बाल्नु गर्छु नि है, दिनु पऱ्यो नि त होइन। हस्, thank you.
Dear audience, अरू ब्याटलहरू पनि बाँकी छ, but before that let's take a quick refreshing break with Close Up. Welcome back, and yes, we are on the battles. Himalaya Television HD र यसै गरी The Voice of Nepal को official YouTube channel यहाँहरू अहिले हेरिराख्नु भएको छ Close Up presents The Voice of Nepal Season 6, powered by Coca-Cola and co-sponsored by Sunfeast Dark Fantasy and Sunplay Skin Aqua. Blind अडिसनको समाप्ति पश्चात हामी प्रवेश गरिसकेका छौँ ब्याटल्समा र ब्याटल्समा हामीले चारवटै टिमका धुवाधार ब्याटलहरू हेरिरहेका छौँ र हेर्ने पनि छौँ। अब पालो छ टिम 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 राजुको ब्याटल।
Thank you, धन्यवाद। सार्थक लामा आवाजको धनी, एकदमै स्टेज प्रेजेन्स राम्रो र भेरी जली गाई।
प्रणित दाई अथवा हाम्रो सुरज दाई चाहिँ सोचिरहेको थिएँ, कहाँ यो त 1% नै सोचेको थिएँ।
विराट तामाङ हेर्दा मान्छे एकदम सानो तर एकदमै भारी आवाज भएको व्यक्ति।
अरू दाइहरू सोचिरहेको थिएँ, उहाँ पनि पढ्नुहुन्छ जस्तो लागिरहेको थियो। रमाइलो हुन्छ अब, ठिकै हुन्छ।
जनर बेसकै आधारमा भनौँ न यो पेयरिङ गरेको। गुड लक, राम्रो गर्ने। मैले चाहिँ अब सोचेर दिने कोसिस गरेको छु। I don't know तपाईँहरूलाई कस्तो लाग्छ, तर मेरो हिसाबमा चाहिँ तपाईँहरूले एकदम राम्रो गर्नुहुन्छ जस्तो लाग्छ। सो सङ त्यतै छ, एकचोटि खोलेर हेर्ने।
ओइ बस सुन्दरी।
लाग्छ उहाँहरूको उमेरभन्दा पनि धेरै पुरानो गीत हाम्रो एकदमै मेरो मित्रहरू ब्रोसिस ब्यान्डको बस सुन्दरी भन्ने गीत दिएको।
बस सुन्दरी ठन्डी महिना जाडो छ,
पियानो राउन्डमा गर्दाखेरि एकदमै राम्रो भयो, दुईजनाले मैले सोचेको भन्दा पनि धेरै राम्रो गायो। स्केलमा केही प्रब्लम छैन नि होइन? अब त्यसो भए अब नेक्स्ट चाहिँ हामी प्र्याक्टिसमा जान्छौँ होइन। एकदमै एकदम म्याच भयो जस्तो लाग्यो। अनि राम्रो प्र्याक्टिस गर्ने, राम्रोसँग अब घरमा पनि हेर्नु, अब स्टुडियोमा हामीले प्र्याक्टिस गर्नु त छँदैछ।
बस सुन्दरी ठन्डी महिना जाडो छ,
19-20को छ दुईजनाको, तर र पनि स्टेजमा एकदमै पक्का राम्रो हुनेछ भन्ने एकदमै ठुलो आशा छ। And I wish them good luck. ल ठिकै छ नि है, प्र्याक्टिस पुग्यो। तिमी कन्फ्युजन छैन नि? छैन। तिमीहरूको सुरु पनि मिल्यो नि, स्केलहरू सब ठिक छ, केही चेन्ज गर्नु पर्दैन नि, this is it होइन? पक्का हो नि? ल ओके, गुड लक त्यसो भए है।
आज त फुल कन्फिडेन्स छ,
जो सब हिजोको रिहर्सलसम्म चाहिँ राम्रै भइरहेछ। अब हेरौँ भित्र के कस्तो हुन्छ।
आगो बाल्छु भन्ने सोचिरहेको छु।
माहौल तताउने हो, भित्र आगो लाउने हो।
टिम राजुको ब्याटलको लागि यहाँ मेरो राइटबाट आउँदै हुनुहुन्छ विराट तामाङ र विराटसँग ब्याटलमा भिड्नको लागि यहाँ मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ Sarthak Lama. Coach ready?
A
Talents ready?
Ready.
Audience ready? So now let the battle begin!
Good luck boys, राम्रो गर्नु।
हो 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 हो। बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो निगाला चौरी परेछ। बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो निगाला चौरी परेछ।
शिरबन्दी शिरमा सजाइदिउला। हेर सुन्दरी लगन तिम्रो आएको छ, ल है त्यो मन पक्कै आँटे जस्तो छ। बस सुन्दरी ठन्डी महिना जाडो छ, हे रातो निकाला चौरी परेछ। पछ्यौरीको घुम्टो ओढाइदिउँला, नौमती बाजा बजाइ डाँडा पाखा बेसी खन्काइदिउँला। हेर सुन्दरी यो मन मेरो साँचो छ, तर यो ज्यानलाई तिम्रै खाँचो छ। बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो निगाला चौरी परेछ। ल है त्यो मन पक्कै आँटे जस्तै छ, ए रातो निगाला चौरी परेछ, ए रातो निगाला चौरी परेछ, ए रातो निगाला चौरी परेछ।
Thank you so much. Thank you. Thank you.
Virat अनि सार्थक, र म सोध्न चाहे कोच मेलिनालाई कस्तो लाग्यो त मेरा यी दुई ह्यान्डसम दाईहरूको पर्फर्मेन्स?
मैले त सुन्नुभन्दा पनि बेसी उहाँहरूलाई हेरिराखेँ होइन, उहाँहरूको क्युटनेसले पो मलाई भुतुक्कै पार्यो। एनिवेज, दुवैजनाको एकदम राम्रो पर्फर्मेन्स थियो आज है। हाम्रो सार्थकको हेभी भोइस अनि हाम्रो विराटको पनि त्यस्तै सुदिङ भोइस, दुईजनाको कम्बिनेसन राम्रो लाग्यो। अनि यो गीत पनि एकदम मिठो पुरानो गीत होइन, निकै राम्रो तपाईँहरूले पर्फर्म गर्नुभयो। दुवैजनाले एकअर्कालाई इन्टरेक्ट पनि गरिरहनु भएको थियो। अनि सार्थकको हार्मोनाइज पनि एकदम पर्फेक्ट थियो। तपाईँले गर्नुभयो होइन हार्मोनाइज पार्ट?
दुवैले गर्नुभएको छ।
दुवैजनाले।
दुवैजनाले हो? ए दुवैजना भनेपछि हेर्नु मैले थाहा नै पाइनँ रहेछु, एउटै भोइस लाग्यो मलाई।
ज्वाइँले मार्लाई।
एनिवेज, दुवैजनाको एकदमै राम्रो, मान्छे पनि उत्तिकै क्युट होइन, स्वर पनि उत्तिकै क्युट दुवैजनाको। मलाई चाहिँ कसैलाई पनि छुटाउन चाहिनँ, एकदम राम्रो छ। अल the very best है दुवैजनालाई।
Thank you so much. Thank you so much.
Okay coach Uday,
दुईजनाले यो डान्सिङ नम्बरहरू गाउँदाखेरि प्राय कलाकारको सुरहरू भाग्ने गर्छ, तालहरू बिग्रिने गर्छ, तर यस्तो टाइमिङमा, पर्फेक्ट टाइमिङमा शब्दहरू नभुलिकन र सुरमा एकदमै सुरिलो आवाजमा तपाईँको त्यो सोमेनसिप पनि थियो, दुईजनाकै आफ्नो आफ्नो तरिकाको मिठो दामी सुपर्ब, बधाई छ, शुभकामना छ।
Thank you so much sir. Thank you.
Coach Khem, कस्तो लाग्यो त पर्फर्मेन्स?
दामी दामी, एकदमै दामी लाग्यो मलाई चाहिँ। हामीले हुन त यहाँ अहिले यतिखेर भोइस हेर्ने हो, तर एउटा गायकले पर्फर्मेन्स पनि उत्तिकै राम्रो गर्नुपर्ने हुन्छ कि बाहिर स्टेज प्रोग्राममा जाँदाखेरि जति राम्रो गाउन सकिन्छ उति राम्रो चाहिँ नाच्दै गाउँदै पर्फर्म गर्ने भने अझ सुनमा सुगन्ध देखिन्छ, अझ सुन्दर देखिन्छ। त्यो भएको भएर आज दुवैजनाको पर्फर्मेन्स उत्तिकै राम्रो थियो। दुवैजनालाई शुभकामना छ र बधाई छ। जो जो यति राम्रो ट्यालेन्टहरूलाई राम्रो सिकाइकन बुझाइकन यो अगाडि ब्याटलमा तपाईँले प्रस्तुत गर्नुभयो, म एकदम इन्जोय गरेँ। Thank you, good luck.
Thank you so much. Thank you. Thank you so much.
Alright, yes, congratulations coach Raju, यति राम्रो ब्याटल्स तयार गर्नुभएकोमा।
सार्थक अनि विराट है, it's really nice, I'm really proud of you. र आज म तपाईँको कोच भएकोमा I feel honored अनि I'm really proud of you. Thank you very much.
Thank you, sir. Thank you so much, sir.
होइन,
Thank you.
म स्टार्ट गर्न चाहे कोच उदयबाट के सल्लाह दिनुहुन्छ? होइन, यहाँ सबैभन्दा यङ्गेस्ट कोचबाट सोध्नु भन्नुभएको थियो होइन?
मैले भन्नुपर्दा सपोज मैले चुज गर्नु पर्यो भने चाहिँ विराटलाई चुज गर्छु।
कोच खेम,
सल्लाह दिनुपर्ने कारणले गर्दा म सार्थकतिर जान चाहन्छु।
कोच मेलिना, विराट या सार्थक?
एस।
सार्थक। तिनैजना कोचहरूले सल्लाह त दिनुभयो, तर डिसिजन लिने अधिकार मात्र यहाँहरूको कोच राजुमा छ। अब हेर्नु छ विराट या सार्थक को जाँदैछ त टिम राजुलाई रिप्रेजेन्ट गर्दै नकआउटमा। पालो अब निर्णयको।
सास चाहिँ हाम्रो रोकिने जस्तो भयो।
सासै अड्क्यो यार। I'll go with Virat.
Congratulations Virat, congratulations. Team राजुलाई represent गर्दै नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ एसियन पेन्ट्सको तर्फबाट पनि गिफ्ट ह्याम्पर। कङ्ग्रेचुलेसन्स।
एकदमै खुसी छु। अब तामाङ तामाङ होइन दाजुभाइ भिडाइदिएको थियो। एज पनि सेम सेम, हामी तामाङ दाजुभाइ अब उस्तै भिडाइदिनु भएको थियो। अब रमाइलो लाग्यो, खुसी लाग्यो, एकदम खुसी छु म।
कतै न कतै स्टिल हुन्छ भन्ने मलाई लागिरहेको चाहिँ थियो, त्यही भएर नै मैले दुईवटा धुरन्धर धुरन्धरलाई जुदाएँ होइन। तर जे होस्, जहाँ गए पनि मेरो टिमको भाइ भए पनि आज मैले मेरो अब चेलीलाई है अब दिँदैछु भन्दा तपाईँले छान्नुभयो होइन, होइन तपाईँले लानुभयो।
मैले लगेँ यस्तो राम्रो ट्यालेन्टलाई मैले लगेँ।
सो धेरै माया छ, धेरै आशीर्वाद छ, हामी भोइसको टिममा हुन्छ है बाबु। ल ल।
Thank you, thank you Sarthak, thank you. यस्तो क्युट मान्छे, यति राम्रो गाउने, thank you very much.
Congratulations Sarthak.
Good, good, good.
I am happy, I am happy.
Interesting भयो, interesting.
आजको मञ्चले हामीलाई फेरि देखायो कि सङ्गीतमा प्रतिस्पर्धा केवल सुर र तालको कुरा होइन, यो सङ्घर्ष र समर्पणको कथा पनि हो। हामी फेरि अर्को कडा भिडन्तको साक्षी भयौँ। वेल, आज थियौँ हामी ब्याटल्सको डे 5मा। जानु अगाडि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सर्सहरूलाई। Decor partner Asian Paints Royal Play, grooming partner Joy, healthy skin partner Boro Plus, skin treatment partner Let Me In, healthy hair partner Sunsilk, fragrance partner Layer Shot, flooring partner Yeti Carpet, travel partner Sumekh Holidays, education partner Universal Thought Consult, voting partner Khalti, internet partner Chhito Bhaneke Worlding, venue partner Smart Darbar, makeup partner Anu Maharjan and Asla Maharjan, dress designer and stylist Yamuna Gurung and team, wardrobe supports Rhino Leathers, Mox, Latido, Ekadesma, Fashion Blast and Kusum Creations, accessories Ne Nepal. भोलि ब्याटलको डे 6 को साथमा हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोस् the voice of नेपालको अफिसियल युट्युब च्यानल र हिमालय टेलिभिजन HD।
Close Up presents The Voice of Nepal Season 6. Title sponsor, Close Up.
पाउनुहोस् अझ बढी ताजापन र सधैँ नजिक रहने कन्फिडेन्स क्लोजअपको साथ।
Powered by
Coca-Cola.
Co-sponsored by
Can't wait, won't wait. Sunfeast Dark Fantasy.
Sunplay Skin Aqua. Shield your skin, let the fun begin.
Associate sponsors, Decor Partner,
Asian Paints, Royal. घर सजिन्छ जब रोयालले रङ्गिन्छ।
Grooming Partner,
Joy, beautiful by nature.
Healthy Skin Partner,
10 Ayurvedic herb सहितको बोरो प्लस, परिवारमा बोरो प्लसको जादु।
Skin Treatment Partner,
Let me in Korean aesthetic for your beautiful life.
Healthy Hair Partner,
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Fragrance Partner,
New Layer Shot, solid fragrance, solid confidence. It's solid.
Hair Color Partner,
Hair color, hair चावाला color. होय होय होय। Godrej Expert Rich Cream, hair चावाला color.
Flooring Partner,
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Travel Partner,
Looking forward to making new experiences and memories with you. So make Holidays your expert travel partner.
Voting Partner,
Smartphone र स्मार्ट जमाना खल्ती हो पैसाको नयाँ ठेगाना।
Marketed by Ace Media and Marketing. Supported by